यत्तिको म देखाइदिन्छु हजुरलाई कतिको फरक छ, क्लियर हुने हो देखाइ कतिको फरक छ। ल हेर्नु फिल्टर हजुर आफै कमेन्ट गरेर भन्नु साथी ल। त्यही भएर यस्तो फिल्टर छ भने काम चल्छ भनेपछि चलाइदिनु भन्नुहुन्छ धेरै कस्टमरले। फिल्टरमा चाहिँ काम कहिले पनि नचलाउनु होला है, यसले गर्दा हजुरको पेट्रोल पनि बढी खान्छ र मिसिङको पनि समस्या आउँछ, बुझ्नुभयो नि साथी। देख्न सक्नुहुन्छ साथी, यसमा हाम्रो चाहिँ मिसिङ आयो, मिसिङको समस्या आयो भनिराख्नु भएको थियो। यो फिल्टर देख्न सक्नुहुन्छ, यस्तरी चलाउनुपर्छ। ल हेर्नु त, यति फोहोर चाहिँ हेर्दै देखिरहेको छ। अनि यो हजुरको हेर्नु त, अझै नचलेर हजुरको एयर राम्रोसँग पास नगरेर यो प्वाल पारेर चलाइदिएको छ, हेर्नु है। ए यो फिल्टर हेर्नु त, यो हालत यसको, प्वाल हेर्नु। यसरी चलाएपछि हजुरको यसरी हजुरले यति पुरानो फिल्टर होइन, यो कामै नलाग्ने, पुरानो भन्दा पनि यो लास्ट हेर्नु न, यो यसबाट हजुरको एयर पास भएर हजुरको कार्बोरेटरमा जाने हो क्या। अनि यसले गर्दा हजुरको बाइकमा मिसिङको समस्या आउँछ, बुझ्नुभयो नि। अब म हजुरलाई नयाँ फिल्टर देखाउँछु है। अब हेर्नु त्यो नयाँ हेर्नु है, आकाश र जमिनको फरक छ क्या। नजिक ल्याएर देखाइदियो भाइ। ल हेर्नु यो नयाँ हेर्नु त, नयाँ। अब यसरी एयर हजुरको राम्रो, अनि एयर हजुरको भने जतिको बाइकले चाहेको जति बाइकले होइन आफूलाई चाहेको जति एयर यसबाट लिन्छ क्या, स्वच्छ एयर अनि सफा एयर हजुरको बाइकले लिएपछि बल्ल हजुरको स्टार्टिङमा पनि राम्रोसँग स्टार्टिङ हुने हो, अनि हजुरको मिसिङको समस्या आउँदैन, बुझ्नुभयो नि साथी। त्यही भएर यो फिल्टर ल हेर्नुहोस्, यत्तिको म देखाइदिन्छु हजुरलाई कतिको फरक छ, क्लियर हुने हो देखाइ कतिको फरक छ। ल हेर्नु फिल्टर हजुर आफै कमेन्ट गरेर भन्नु साथी ल। त्यही भएर यस्तो फिल्टर छ भने काम चल्छ भनेपछि चलाइदिनु भन्नुहुन्छ धेरै कस्टमरले। फिल्टरमा चाहिँ काम कहिले पनि नचलाउनु होला है, यसले गर्दा हजुरको पेट्रोल पनि बढी खान्छ र मिसिङको पनि समस्या आउँछ, बुझ्नुभयो नि साथी। त्यही भएर यदि फिल्टर पुरानो भइसकेछ भनेपछि हजुरले फिल्टर नयाँ हाल्नु होला, किनकि यसमा हजुरले काम चलाउ काम नगर्नु होला। त्यसले गर्दा हजुरलाई नै हजुरको गाडीले नै हजुरको राम्रो पर्फर्मेन्स दिँदैन, हजुरले भनेको जस्तो सोचेको जस्तो गाडीले पर्फर्मेन्स दिँदैन, बुझ्नुभयो नि साथी। ल भाइको।